नौटङ्की गरेर भोट बिग्रिन्छ कि भनेर कहिलेकाहीँ पूजापाठ गर्नु भनेको त्यो रावणले गरे जस्तो पूजा हो क्या। रावणले पूजापाठ त गर्थ्यो, शिवलाई त मान्थ्यो, तर आफूलाई विष्णुभन्दा नि ठुलो, इन्द्रभन्दा नि ठुलो, संसारमा सबैभन्दा ठुलो।
बालेन स्वयं हिन्दू त हुन् नि, उनी हिन्दू आस्था राख्छन् होइन, हिन्दुत्व मान्छन्, पूजा गर्छन्, प्रधानमन्त्री पनि स्वयं।
अनि यो विषयमा पनि खासै डिबेट भएको छैन। जस्तो उहाँको बुवा मरेको वर्ष हो, हिन्दूहरूको प्राय एउटा परम्परा के हुन्छ भने आफ्नो बाबु मरे वर्ष चाहिँ पूजापाठ गरिँदैन होइन, मठ मन्दिर धाइँदैन होइन। अब उहाँले पूजापाठ पनि गरेर देखिन्छ, एक वर्ष बाबु मरे भए पनि छैन, अनि कस्तो खालको हिन्दू हो नि मैले मेसो पाएन। हाम्रो शास्त्रहरू कसैले पनि त्यस्तो अनुमति दिँदैन। यदि उहाँले त्यो शास्त्रीय रूपमा आफ्नो परम्परा उहाँ घर परिवारमा छैन भने त्यो त उहाँको कम्युनिटीमा अलग परम्परा छ भने पनि त्यत्तिको पब्लिक फिगर भइसकेका मान्छेले त एउटा राम्रो बाहुनलाई राखेर के हो त वैदिक विज्ञान चाहिँ त्यो बुझेर चाहिँ लागू गरे हुन्छ नि त।
उहाँ त पाथिभारा दर्शनदेखि लिएर चाहिँ सुदूरपश्चिमको शैलेश्वरीसम्म पुग्नुभयो होइन। उहाँले शपथ ग्रहणमै पनि हेर्नु भएन,
अनि शपथ ग्रहणमा त जुत्ता लाएर उपरखुट्टी लाएर बस्नु भएको थियो होइन, मन्त्र पढाइ बेला उठेर नमस्ते सम्मानै गर्नुभएको थिएन। त्यो त्यहाँका बाहुनहरू पनि कति त्यो पनि लाचार किन हुने, जस्तो त्यो
त्यो पनि प्रक्रिया होइन त्यो होइन। बाहुनहरूले त्यहाँ शङ्खध्वनि फुक्दै थिए, तपाईँ पनि हुनुहुन्थ्यो होला सम्भवतः, हुनुहुन्थ्यो
म थिइनँ, कहाँ जानु, म थिएन, तर त्यहाँका बाहुनहरूले नि के भन्न सक्नु पर्थ्यो भने तपाईँहरू उठ्नुहोस् र नमस्ते गरेर बस्नुहोस् भन्न सक्नु पर्थ्यो नि।
उहाँहरूलाई।
हामीले मन्त्र पढ्दैछौँ, वैदिक मन्त्र हामी तल पढ्दैछौँ, के अरे गुरुहरू चाहिँ तल बसेर उ गर्ने, उनीहरू उपरखुट्टी लाएर बस्ने, त्यो त के भने क्या,
त्यो नाटकै हो, ढोङ्गै हो त्यसो भए।
त्यो त के अर्थ भन्नु। अब जस्तो अहिले गुम्बाहरू मन्दिरहरू जे जस्तो अवस्थामा छन् छोडेर कमसेकम त्यो मन्दिर त्यहाँ राख्न उपयुक्त थिएन भने पनि धार्मिक गुरुहरूसँग समन्वय गरेर मठ मन्दिर भत्काउन र निकाल्नलाई त ठुलो अनुष्ठान गर्नुपर्छ। एक ठाउँमा प्राण प्रतिष्ठा गरेको मूर्तिलाई तपाईँले आँखा चिम्लेर अनुष्ठान नगरिकन, क्षमा पूजा नगरिकन, त्यो स्थान चेन्ज गरेर कहाँ राख्ने हो त्यो अवस्था सृजना नगरिकन, जसरी एउटा मान्छेलाई एक ठाउँबाट अर्को ठाउँ नराखी हटाउन पाइँदैन, त्यसै गरी देवी देवतालाई पनि प्राण प्रतिष्ठा गरेका ठाउँबाट अर्को ठाउँमा लानलाई विधि पद्धतिहरू छन्। त्यो विधि पद्धति बिना नै अहिले मठ मन्दिरहरू भत्काइन्छ भनेपछि त्यो पनि के हो, अराजकता हो।
त्यो त जुनसुकै मठ मन्दिरमा चाहिँ डोजर चला जस्तो भइगयो भयो नि त होइन।
त्यो पनि धर्मनिरपेक्ष साक्षर। त्यो मुस्लिमले मन्दिर देख्ने बित्तिकै डोजर लाउनु र यो निरपेक्ष सरकारले डोजर लाउनु एउटै हो। सैद्धान्तिक।